Hey guys, welcome back to my another video. आज चाहिँ हामी मिनी सिटीमा आएका थियौँ र यहाँनिर चाहिँ हिजो रातिको भूकम्पको कारणले यहाँनिर चाहिँ हाम्रो घर भत्किएको कारणले हामी चाहिँ यो ठाउँ सफा गर्दैछौँ। सफा गर्नु निकै टाइम लाग्छ। यहाँनिर चाहिँ यो छाना चाहिँ अब भत्किएको छैन रहेछ, यसलाई चाहिँ फेरि पनि रियुज गर्नु मिल्छ। अब चाहिँ यसको यो ठाउँ चाहिँ सफा गर्छौँ र यो यहाँनिर भएको इँटा आधी भत्किएको चाहिँ हामी सफा गर्छौँ। यति ठाउँ चाहिँ अब सफा पनि भइसक्यो। अब चाहिँ यहाँ चाहिँ सिमेन्टको घोल चाहिँ हाल्छौँ। अब यो ठाउँ चाहिँ सफा भयो अनि यहाँनिर चाहिँ अब सिमेन्टको घोल हाल्नेछौँ। भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला र भिडियो पुरा हेर्नुहोला। अब यहाँनिर चाहिँ सिमेन्टको घोल हाल्छौँ, हेर्न सक्नुहुन्छ यसरी हाल्यौँ। अब चाहिँ यहाँनिर चाहिँ अब फेरि पहिलाको जस्तै घर हुने बनाउँछौँ हामी। चाहिँ यो इँटाको दिवार बन्नेपछि चाहिँ यहाँनिर चाहिँ प्लास्टर पनि गर्नुपर्छ। प्लास्टर गऱ्यो भने चाहिँ यो निकै दह्रो मजबुत हुन्छ र यसको छाना चाहिँ यसरी बनाउँछौँ। तारहरू पनि हाल्यो। अब तारहरू हालेपछि चाहिँ माथिबाट इँटा हालिदिउँ, अलि मोटो र दह्रो बनाउनुको लागि। हेर्न सक्नुहुन्छ यसरी। अब यहाँनिर चाहिँ छेउछेउ साइडमा चाहिँ कार्टुन हालेर चाहिँ यहाँनिर चाहिँ यो सिमेन्ट झर्छ भनेर चाहिँ यसो गऱ्यौँ। थोरै ठाउँ बाँकी थियो, त्यही भएर यसलाई चाहिँ यसरी हामीले गऱ्यौँ र यहाँ चाहिँ यस्तो गरेपछि चाहिँ अलि हुन्छ। अब चाहिँ यो हुन्छ। यसको माथिल्लोपट्टि पनि कार्टुन हालेर चाहिँ यहाँनिर चाहिँ सिमेन्टको घोल हाल्छौँ र यो घोल हालेपछि चाहिँ यहाँनिर अब यतापट्टि चाहिँ दह्रो हुन्छ र छाना पनि निकै मोटो हुन्छ। अब अर्कोपट्टि पनि कार्टुन हालेपछि चाहिँ यहाँनिर यस्तो हुन्छ। अब अर्को भिडियोमा चाहिँ फेरि अर्को फ्लोर पनि बनाउनेछौँ र दुई तले हाम्रो घर हुन्छ। Thank you for watching, bye bye.